र कतिपयको दाबी के पनि छ भने उनीहरू इनफ्याक्ट बिहा गर्न चाहँदैनथे, प्रेममा रमाउन चाहन्थे, तर पेटमा बच्चा आएको हुनाले उनीहरूले विवाह गरे भन्ने। र यो के हुन्छ कुन्नी, कृष्ण कडेलजीलाई व्यक्तिगत रूपमा म सम्मान गर्छु, तर यो कृष्ण कडेलजीको प्रोग्राममा गएको जोडीलाई चाहिँ अलिकति आपद विपतै पर्दो रहेछ क्या। बबिताको कोखमा शङ्करको प्रेमको निशानी हुर्किएको हुनाले छिटोभन्दा छिटो उनीहरूले विवाह गर्नुपर्थ्यो। पितृसत्ताको पनि अलिकति भूमिका हुँदो, जेरी दब्दै नदब्ने अब छेत्रीको छोरी, अब शङ्कर पनि छेत्रीको छोरा, अलिकति अब भूगोलको हिसाबले उनी नेपालगञ्जको परे, यिनी गोर्खाली परे। यसमा यति मात्रै भन्छु, म प्रार्थना गर्छु, 33 कोटी देवता भाग्छु, म भौतिकवादी भए पनि म धूप हाल्छु, कृपया हे भगवान, म यसै गरी पुकारा गर्न चाहन्छु। न्यायाधीश महोदय, तपाईँ भगवान रूपी न्यायाधीश महोदय हुनुहुन्छ र उहाँहरू न्यायको मन्दिर रूपी अदालतमा जानुभएको छ, जिल्ला अदालतमा। कृपया उनकी सानी कलिली ती फुच्ची नानी भर्खर जन्मिएकी ती शिशु दुधे बालक बालिका, उनको जीवनको निम्ति पनि, उनको सुखद भविष्यको निम्ति पनि यो परेवा जोडी नटुटोस्, यो लैला मजनु मुना मदन रोमियो जुलियट जस्तो जोडी नटुटोस्, म कामना गर्छु, धूप हाल्छु।
सम्पूर्ण मिडियामा स्वागत छ। आज हामी समसामयिक विषयवस्तुमाथि रहेर कुराकानी गर्न गइरहेका छौँ। पछिल्लो समय लोकदोहोरी गायिका, लोकदोहोरीको क्षेत्रमा निकै नै चर्चाको शिखरमा रहेकी बबिता बानिया जेरी र उनका श्रीमान शङ्कर छेत्री बीचको सम्बन्ध र उनीहरूको सम्बन्ध अहिले डिभोर्सको प्रक्रियामा रहेको भन्ने कुरा यति बेला यत्रतत्र विभिन्न मिडियाहरूमा सार्वजनिक भइसकेको छ र अदालतमा पनि जेरी चाहिँ एकदमै भावविह्वल अवस्थामा, अचेत अवस्थामा, आफूलाई सम्हाल्नै नसक्ने अवस्थामा अदालतमा प्रवेश गर्दै गरेका दृश्यहरू पनि यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। 5 वर्ष लामो प्रेम सम्बन्धलाई वैवाहिक सम्बन्धमा परिणत गरेका उनीहरू 2 वर्ष नपुग्दै एउटा जीवनको एउटा कठिन मोडमा आइपुगेका छन् र यति बेला धेरैजना दर्शक श्रोताहरूले यो विषयमा चासो देखाउनु भएको छ। उसो त उनीहरूको विवाह जुन किसिमले भयो, एकदमै एउटा उदाहरणीय जोडी भनेर धेरैको प्रशंसा पाइरहेको सन्दर्भमा अहिले यो विवाहको जोडी चाहिँ यो डिभोर्ससम्म कसरी आइपुग्यो, यो विषयमा आज हामी कुराकानी गर्दैछौँ। खास गरी यो विषयलाई विश्लेषण गर्नको लागि यति बेला पुण्य गौतम सर यति बेला हामीसँग हुनुहुन्छ। उहाँले यो विषयमा आफ्नो विचारधारणाहरू राख्नुहुनेछ। अब म कुराकानी सुरु गर्छु। खास यो घटनाको विभिन्न पाटोहरूलाई हामी केलाउने प्रयास गर्नेछौँ। अब म कुराकानी सुरु गर्छु। पुण्य सर नमस्कार, स्वागत छ तपाईँलाई।
धेरै धेरै धन्यवाद, नमस्ते।
अब लोकदोहोरी क्षेत्रमा एउटा ठुलो दुःखद घटना भनौँ होइन, आइलाग्यो। जेरी र उनका श्रीमानको यो डिभोर्सको प्रक्रिया यति बेला सामाजिक सञ्जालमा एकदमै आइरहेको छ होइन। के बुझ्नु भएको छ, खास तपाईँको विश्लेषण चाहिँ के छ?
यो लोकदोहोरी क्षेत्रलाई नै कर्मथलो बनाएका एकजना सामाजिक सञ्जाल प्रयोगकर्ता पत्रकार भाइले एउटा तातो तातो स्ट्याटस राख्नुभयो। अबको केही घन्टापछि नेपालको लोक सङ्गीत क्षेत्रका एक चर्चित हस्तीको जोडी टुक्रिँदैछ, यो वियोगान्तक प्रेम कथा बन्दैछ भनेर त्यो स्टाइलले उहाँले स्ट्याटस राखिसकेपछि मनज्ञ मुनि कमेन्टहरू लेखिए, यो पक्कै पनि बबिता बानिया जेरी र शङ्कर छेत्रीकै सम्बन्ध टुट्न लागेको हो भनेर सबैले आशंका गरे। नभन्दै उहाँले स्ट्याटस लेखेको भोलिपल्टै हुनुपर्छ यो न्युज नेपालका रेपुटेड अनलाइन मिडियाहरूले क्यारी गर्न थाले, अनलाइन खबर, सेतोपाटी लगायत। र अहिले तपाईँलाई एउटा कुरा भनिहालौँ, टेक्निकल बहाना बनाइएको छ, कागजपत्र अझै पुगेको छैन, मिलेको छैन। त्यस कारणले गर्दाखेरि हिजो शुक्रबारै उनीहरूको पार पाचुके हुनुपर्ने, डिभोर्स हुनुपर्ने, तर त्यो डिभोर्स हिजो टुट्यो अथवा टर्यो। अब यो आज शनिबार, भोलि आइतबार कुनै पनि हालतमा डिभोर्स हुन्छ भनेर कतिपय ठाउँबाट यस्तो प्रोपोगान्डा चलाइएको छ। मलाई के लाग्छ भने अब हावा नचली पात हल्लिया छैन। अब हुन त धेरै कुराहरू अडियो भिजुअलमा आइसक्यो। मेरी बहिनी तुल्य मैले भाइटिका लगाउन पनि सक्थेँ होला उनीसँग, बबिता बानिया जेरी, जोसँग मैले कृष्ण कडेलको इन्द्रेणीमा भेटेको थिएँ, तपाईँलाई त्यो सम्झना पनि सुनौँ। जेरीसँग मात्रै होइन, उनका श्रीमान शङ्करजीसँग पनि मैले त्यहीँ भेटेको। यस्तो लाग्थ्यो कि उनीहरूको सम्बन्ध अत्यन्तै सुमधुर छ, प्रेम जोडी हुन्, चखेवा जोडी, परेवा जोडी जस्तो, छुट्टिनै नमान्ने जोडी जस्तो मैले त्यहाँ देखाएको थिएँ। र खास गरी भन्ने हो भने बबिताप्रतिको मेरो बुझाइ के हो भने उनी असाधारण लाइभ दोहोरी गायिका हुन्।
उनको जोडै छैन। मैले त्यहाँ देखेँ, जस्तो बिचरा हाम्रो छत्रसाईजी हुनुहुन्थ्यो, उहाँलाई त रुनु न हाँस्नु बनाइदिनु भयो जेरीले। उहाँको त्यो प्रेजेन्स अफ माइन्ड, वाककला अथवा तत्काल हाजिरी जवाब शैलीमा उत्तर दिने क्षमताबाट म पनि हायल कायल भएँ। मसँग पनि उहाँले दोहोरीमा अलिकति केही सवाल जवाफ माग्नु भएको थियो, मैले भाषण गरिदिएँ, टारिदिएँ, किनभने मलाई त दोहोरी आउँदैन। उहाँ त्यसमा महारत हासिल गरेको व्यक्तित्व हुनुहुन्छ। र जेरीको मलाई लाग्छ यो शिवा आलेहरूपछि अथवा यो शर्मिला गुरुङहरू पछि अत्यन्तै प्रतिभाशाली लाइभ दोहोरी गायिकाको रूपमा जेरीको उदय भयो। बबिता बानिया जेरी, उनी गोर्खाली हुन्, संयोगले मेरो पनि ससुराली गोर्खा नै हो। र उनमा अलिकति एक खालको रियाक्सन बढी दिनुपर्ने, तत्कालै तात्ने अनि अलि एग्रेसिभ हुने नेचर रहेछ, या न्युटनको थर्ड ल अफ मोसन जस्तो। अब अलिकति सम्बन्धको कुरा गरौँ है त। म यसमा यति मात्रै भन्छु, म प्रार्थना गर्छु, 33 कोटी देवता भाग्छु, म भौतिकवादी भए पनि म धूप हाल्छु, कृपया हे भगवान, म यसै गरी पुकारा गर्न चाहन्छु। न्यायाधीश महोदय, तपाईँ भगवान रूपी न्यायाधीश महोदय हुनुहुन्छ र उहाँहरू न्यायको मन्दिर रूपी अदालतमा जानुभएको छ, जिल्ला अदालतमा। कृपया उनकी सानी कलिली ती फुच्ची नानी भर्खर जन्मिएकी ती शिशु दुधे बालक बालिका, उनको जीवनको निम्ति पनि, उनको सुखद भविष्यको निम्ति पनि यो परिवार जोडी नटुटोस्, यो लैला मजनु मुना मदन रोमियो जुलियट जस्तो जोडी नटुटोस्, म कामना गर्छु, धूप हाल्छु। तर मेरो कामनाले 0.1% पनि काम गर्छ कि गर्दैन मलाई थाहा छैन। कुनै दैविक चमत्कार भएन र भगवान्ले थेगेनन् भने यो सम्बन्ध ब्रेक हुनबाट कुनै दुनियाँको कुनै तागतले रोक्दैन भनेर मिडियाकर्मीहरूले अहिले भनिरहेका छन् र अधिवक्ताहरूले पनि त्यही दाबी गरेका छन्। र सम्भवतः भोलि एउटा चमत्कार भएन भने हामीले डिभोर्स पेपरमा उनीहरू साइन गरेर रुँदै अदालत बाहिर निस्किएको वियोगान्त दृश्यको सामना गर्नेछौँ।
अदालतमा एकदमै भावविह्वल भएर अचेत जस्तो भएर काठमाडौँ जिल्ला अदालतमा जाँदै गरेको दृश्य त तपाईँले देख्नु भएन जेरीलाई?
मैले देखेँ, वास्तवमा म पनि एकदम भावुक भएँ, किनभने म पनि अलि इमोसनल मान्छे हुँ। म अरूको दुःख पीडा, खास गरी महिला, केटाकेटी, वृद्ध वृद्धाको दुःख आँसु देख्नै सक्दिनँ। मलाई त मेरी बहिनी जस्तै लाग्यो जेरी। र यहाँनिर यो सम्बन्धमा किन उतार चढाव आयो, आखिर एउटा उदाहरणीय प्रेम जोडी किन यसरी टुट्यो? हुन त प्राय माघी विवाहभन्दा पनि प्रेम विवाहमा दरार पैदा हुने यस्तो खतराहरू पैदा भएको हामीले देखेका छौँ। उहाँहरू 5 वर्षसम्म प्रेम सम्बन्धमा हुनुहुन्थ्यो, रिलेसनमा हुनुहुन्थ्यो र त्यो रिलेसनलाई छिट्टै विवाहमा परिणत गर्नु पर्यो। हुन त पण्डितहरूले के दाबी गरेका छन् भने कला क्षेत्रका, लोकदोहोरी क्षेत्रका पण्डितहरूले बबिताको कोखमा शङ्करको प्रेमको निशानी हुर्किएको हुनाले छिटोभन्दा छिटो उनीहरूले विवाह गर्नु पर्थ्यो। र कतिपयको दाबी के पनि छ भने उनीहरू इनफ्याक्ट बिहा गर्न चाहँदैनथे, प्रेममा रमाउन चाहन्थे, तर पेटमा बच्चा आएको हुनाले उनीहरूले विवाह गरे भन्ने कुरा पनि गरेका छन्। 76 सालमा खैर विवाह भएपछि उनीहरू हाँसी खुसी रमाइलो जिन्दगी सुरु गरेका थिए, व्यावसायिक जीवन पनि अगाडि बढेको थियो र शङ्कर आफै पनि राम्रो लोकसङ्गीत क्षेत्रको हस्ती, तपाईँलाई थाहा छ। तर पछिल्लो समय कता कता जेरीको कारण छायामा परेको इन्फेरिटी कम्प्लेक्स उनमा हुँदो हो र अलिकति पुरुष प्रधान समाज, पितृ प्रधान समाजमा पितृसत्ताको पनि अलिकति भूमिका हुँदो हो। जेरी दब्दै नदब्ने अब छेत्रीको छोरी, अब शङ्कर पनि छेत्रीको छोरा, अलिकति अब भूगोलको हिसाबले उनी नेपालगञ्जको परे, यिनी गोर्खाली परिन्। र अलि मैले देखेको कुरा चाहिँ के भने, अब सुन्नमा आएको कुरा झुटो हुनसक्छ, झुटो भयो भने म माफी माग्न चाहन्छु। मैले सुनेसम्म जेरीले आफ्नो अत्यन्तै मिल्ने केही साथीहरूलाई, कतिपय पत्रकारहरूलाई म माथि ज्यादती भयो, घरेलु हिंसा भयो, मदिरा खाएर कुटपिट गर्ने काम भयो भनेर भनिन् रे, असह्य भयो। त्यसो भइसकेपछि त अब जुनकुरी दोहोरी साँझ थियो अलरेडी शङ्करजीको, तपाईँलाई थाहा छ, सम्भवतः म पनि एकचोटि गए जस्तो लाग्छ त्यहाँ। अनि जेरीले फेरि चाहना दोहोरी साँझ खोल्नुभयो भनेपछि उहाँहरूको अब सम्पत्ति भनेकै अंश भनेकै दोहोरी साँझ हुँदो रहेछ गायक गायिकाको। अनि जेरीले पछिल्लो समय राम्रो राम्रो अवसर पाउनुभयो र यो के हुन्छ कुन्नी, कृष्ण कडेलजीलाई व्यक्तिगत रूपमा म सम्मान गर्छु, तर यो कृष्ण कडेलजीको प्रोग्राममा गएको जोडीलाई चाहिँ अलिकति आपद विपतै पर्दो रहेछ क्या। मैले यसो हेर्छु कहिलेकाहीँ। अब धन्न काजल र छत्रसाईको जोडी चखेवा प्रेम जोडी भएर मुना मदन जस्तो लैला मजनु जस्तो भएर अगाडि बढोस् म कामना गर्छु। र अदालतमा मेरो विचारमा जसले जति भने पनि अदालती प्रक्रिया हामीले अलिकति बुझ्नुपर्छ। त्यहाँ कतै अंश बन्डाका कुराहरूमा केही मिसिलहरू कागजहरू समावेश गर्ने र बयान लेख्ने कुरामा केही भुलचुक त्रुटि भएको हुनाले त्यसलाई सच्याएर अर्को कागज लेख्नुपर्ने वा टेक्निकली केही फाइलहरू मेन्सन गर्नुपर्ने हुनाले अथवा न्यायाधीशले कहिलेकाहीँ के हुन्छ भने दुईटाको बिचमा त्यहाँ रुवाबासी चल्यो केही भयो भने त्यहाँ त एउटा इजलास हुन्छ नि त। न्यायाधीश महोदय हुनुहुन्छ जिल्ला अदालतको र न्यायाधीश महोदय कुनै फिल्मी शैलीमा श्रीमान your honour भनेर त्यहाँ कुनै डायलगबाजी हुँदैन, शान्त भावमा त्यहाँ जान्छन्। कति जोडीहरू रुँदै जान्छन्, रुँदै फर्किन्छन्। त्यही त हो, कतिपय हाँसी हाँसी पनि डिभोर्स गर्नेहरू हुन्छन् होइन। अब त्यहाँ गएर सिग्नेचर गर्ने बेलामा यदि बढी रुवाबासी चल्यो र उनीहरूलाई सवाल जवाफ गर्दा तपाईँ के यो डिभोर्ससँग सन्तुष्ट हुनुहुन्छ भनेर सोध्यो भने खास गरी महिला पक्षले म यो डिभोर्स गर्न चाहँदैन भन्यो भने नि न्यायाधीशले फर्काइदिन पनि सक्छन्। ल के गर्ने हो, तपाईँहरू मिलेर आउन सक्ने अप्सन छ भनेर फेरि अर्को कुरा सुरु हुन्छ। त्यहाँ कतै त्यस्तो केही भयो कि जस्तो पनि टेक्निकली केही भयो कि जस्तो लाग्छ। म भगवान रूपी न्यायाधीश भन्न चाहन्छु, कृपया कतै ड्यामेज कन्ट्रोल गर्ने ठाउँ छ भने गरिदिनु होला। किनभने नेपालमा सेलिब्रेटी कलाकारहरूको हरिबिजोग भएको देख्छु। अस्ति भर्खर वर्षा शिवाकोटीलाई माइनर हार्ट एट्याक हो, अमेरिका गएको थिइन् बिहा गरेर, अस्ति भर्खर बिहाको पार्टी खुवाएको होइन, कति पत्रकारहरूले बिहाको पार्टी खाएको अझ पनि भुलेका छैनन्। त अहिले उनी अमेरिकाबाट रुँदै कराउँदै फर्किएकी छिन्। धेरै नायिकाहरूको त्यस्तो देखिन्छ, नायकहरूको त्यस्तो देखिन्छ। हलिउडमा ब्राड पिटको सम्बन्ध टिकेन। अब किन कलाकारको मात्रै, कलाकारकै कुरा गर्ने हो भने दक्षिण एसियाको सबभन्दा महँगो डिभोर्स भनेको ऋतिक रोशन र सुजेनको हो। हुन त उनीहरूको फेरि पनि प्याचअप भएको हल्ला छ बाबुको कारण। अब करिनालाई अपनाएका सेफको सम्बन्ध टुटेको कुरा त तपाईँलाई थाहा छँदैछ। नेल्सन मण्डेलाले सम्बन्ध टुट्दा टुट्दै तेस्रो चौथो विवाह गर्नु पर्यो। माओ सेतुङको चौथो विवाह भयो विभिन्न कारणले गर्दाखेरि। सी जिनपिङको सम्बन्ध टुट्यो, अनि त्यसपछि भ्लादिमिर पुटिनको टुट्यो। नेपालमा पनि हाई प्रोफाइल व्यक्तिहरूको टुटेको छ। मनोज गजुरेलको टुटेर मिना सर टुटेको हुनाले अर्को जोडियो होइन। यी आदि प्रसङ्गहरू छँदैछन्। त कलाकार सेलिब्रेटीहरू चाहिँ अलिकति लाइमलाइटमा हुने हुनाले उनीहरूको छुट्टै चर्चा परिचर्चा हुन्छ। अदालतमा कैयौँ यस्ता मुद्दाहरू खातका खात जान्छ, तर चर्चा परिचर्चामा कलाकारको आउँछ। मलाई जहाँसम्म लाग्छ यो साह्रै दुःखद खबर हो, यस्तो हुनै नहुने। किनभने सात फेरा लिएर अग्नि साक्षी राखेर विवाह बन्धनमा जो बाँधिन्छन् उनीहरूले एउटा प्रतिबद्धता र कसम खाएका हुन्छन् र यो विवाह टुट्न खोज्नुको पछाडिका गम्भीर किसिमका मानवीय र आर्थिक सांस्कृतिक कारणहरू होलान्। र कतिपय कुसुलेलाई म अहिले तपाईँको मिडिया मार्फत खबरदार पनि भनिदिन्छु, वाहियात किसिमका अन्ट सन्ट अतिरञ्जित दुई कौडीका स्ट्याटस लेखेर यसमा भ्रामक हल्ला, गोएबल्स प्रचारबाजी, चियाकपको तुफान मचाउन नखोज्नु। तपाईँलाई थाहा छ कतिसम्म आपत्तिजनक, एकदम हेर्नै नसकिने, पढ्नै नसकिने, सुन्नै नसकिने स्ट्याटसहरू र भिडियो बनाएका छन्। तिस्रा कौन भनेर कतिले लेखेका छन्। अर्को भाइरस छिर्यो, अब जेरीको सम्बन्धमा पनि छिर्यो, शङ्करको सम्बन्धमा पनि छेत्री छेत्रीको टकराव हुँदाखेरि त्यहाँ तिस्रा कौन टाइपले कुनैले भिलेन खेल्यो भनेर पनि कतिपयले लेखिरहेका छन्। ए बाबा, तपाईँहरूसँग तथ्य र प्रमाण छ भने आउनुहोस् न, होइन भने हचुवा टाइपले उनीहरूको सम्बन्धभित्र धमिरा छिर्यो, उनीहरूको सम्बन्ध खटपट भयो, यस कारणले भयो भनेर कुनै रङ्गीन सम्बन्धको मनोहर कहानी या बुट्टा हाल्न सुहाउँछ।